बैंक तथा वित्तीय संस्था भएरै जाने हो। बैंक तथा वित्तीय संस्थाहरूले त्यो पार्टमा पनि रोल प्ले गरेका छन्। अहिले रिसेन्टली रोल त जहिले पनि प्ले गर्ने नै हो, अहिले चाहिँ बढी बैंक तथा वित्तीय संस्थाहरू पारदर्शी रूपमा काम गर्दै गएको हो। इन्टरनल कन्ट्रोलमा बैंक तथा वित्तीय संस्थाहरूले ध्यान दिएको हो, होइन। एएमएल सीएफटी पोलिसिजहरू जुन छ नेपाल राष्ट्र ब्याङ्कले ल्याएको, त्यसलाई चाहिँ कम्प्लिटली फलोअप गरेको हो। बैंक तथा वित्तीय संस्थाहरू आफैमा पनि एकदम चनाखो भएको कारणले गर्दाखेरि अब फर्मल इकोनोमीको मेजर पार्ट त बैंक तथा वित्तीय संस्था जहिले पनि हो। अहिले त्यो इकोनोमीलाई बढावा दिने काममा बैंक तथा वित्तीय संस्थाहरूले अलिक बढी राम्रो रोल प्ले गरेको जस्तो हामीले भित्रैदेखि फिल गरेका छौँ, होइन। एउटा पार्ट त्यो भयो सर, होइन। अर्को पार्ट चाहिँ के हो भने जस्तो बैंक तथा वित्तीय संस्थाहरूले अर्थतन्त्रमा अब प्रोडक्टिभ सेक्टरमा अलिकति बढी लगानी गरेर, एग्रिकल्चरमा बढी लगानी गरेर, होइन, प्राइभेट सेक्टरमा बढी लगानी गरिसकेपछि इकोनोमिक डेभलपमेन्टमा पनि बैंक तथा वित्तीय संस्थाहरूले राम्रै रोल प्ले गरेका छन्। यसमा नेपाल राष्ट्र ब्याङ्कको नीति पनि एकदमै क्लियर छ, प्रोडक्टिभ सेक्टरमा लगानी गर्नुपर्छ भन्ने नीति छ। एकातिर ब्याङ्किङ पहुँचमा ध्यान दिएको छ, अर्कोतिर लगानी गर्ने क्षेत्र पनि नेपाल राष्ट्र ब्याङ्कले डाइरेक्टेड गरिदिएको हुनाले त्यो पार्टमा पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू अहिले राम्रै गरिरहेछन् जस्तो हामीले फिल गरेका छौँ। चुनौतीहरू नभएको होइन सर, होइन। अब बिस्तारै ब्याङ्किङ डिजिटलाइजतिर गयो, होइन। यो ट्रेडिसनल वेमा हामीले काम गरिरहेको अवस्थामा अब डिजिटल ब्याङ्किङमा हामी प्रवेश गरेका छौँ, होइन। भोलिको दिनमा क्यासलेस ब्रान्चेसहरूको सिचुएसन पनि आउला, होइन। त्यसै गरी आज कारोबार गर्दाखेरि विदाउट चेक पनि कारोबार गर्न सक्ने स्थिति आइसकेको छ, होइन। यसले के गर्छ भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई एफिसियन्ट त बनाउँछ, सँगसँगै टेक्नोलोजी रिलेटेड च्यालेन्जेसहरू पनि ल्याउँछ। त्यो पार्टमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगानी गर्दै पनि गएका छन्, होइन। इन्टरनली स्ट्रेन्थ पनि डेभलप गर्दै गएका छन्। र समग्रमा भन्नुपर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूको ग्रोथ, ब्याङ्क तथा वित्तीय संस्थाहरूले दिने सर्भिस र ब्याङ्क तथा वित्तीय संस्थाहरूले इकोनोमीलाई कन्ट्रिब्युट गरेको पार्ट आजको दिनमा नेपालमा चाहिँ राम्रै छ जस्तो फिल गर्छ। अब ब्याङ्क तथा वित्तीय संस्थाहरू रिसोर्स मोबिलाइज गर्ने च्यानलको रूपमा काम गर्छ। हामी मिडिएटर हो। एउटा कुरा हामीले बुझ्नु के जरुरी छ भने हामी मिडिएटरको रूपमा काम गर्छौँ। आजको दिनमा हजुरले हेर्नुभयो भने नेपाल राष्ट्र ब्याङ्कले अस्ति भर्खरै पब्लिस गरेको छ अर्धवार्षिक समीक्षा गर्दाखेरिमा आज इन्फ्लेसन हजुरको 6 पोइन्ट समथिङको हाराहारीमा छ, लगभग 7%को हाराहारीमा आजको इन्फ्लेसन छ। यसको अर्थ के हो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रिसोर्स र अझै हजुरको त्यही फिगर हामीले हेऱ्यौँ भने लगभग त्यही हाराहारीमा एभरेज रेट पनि छ। ब्याङ्कहरूले जनरल पब्लिकलाई ब्याजमा दिने रेट त्यो हो सर, होइन। अब त्यो गर्दाखेरि के भयो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले इन्फ्लेसन बराबरको रेट त जनरल पब्लिकलाई उनीहरूले राखेको डिपोजिटमा दिनु पर्यो, होइन भने त ब्याङ्कमा डिपोजिट गर्ने, ब्याङ्कमा सेभिङ गर्ने कल्चर नै हराएर जान्छ नि त। मान्छेले ब्याङ्कमा लगानी गर्दाखेरि एटलिस्ट इन्फ्लेसन बराबरको त के हुनु पर्यो, उसको क्रय शक्ति एक वर्ष अगाडिको र आजको बराबर गर्नलाई त इन्फ्लेसन बराबरको रेट त ब्याङ्कले दिनु पर्यो। एउटा पाटो त्यो छ सर। यो मैले किन यसो जोडेको भन्दाखेरि ब्याङ्कहरूको रिसोर्स भनेको क्यापिटलबाट पनि आउँछ, जनरल पब्लिकबाट पनि आउँछ, त्यसको कस्ट हुन्छ। भनेको क्यापिटलको पार्ट थोरै हुन्छ ब्याङ्कमा, होइन। अब 15% होला, 85% त जनरल पब्लिकको रिसोर्स लिएर ब्याङ्कले चलाउने हो, त्यो रिसोर्सको एउटा कस्ट छ। त्यसपछि ब्याङ्कको आफ्नो के छ त भन्दाखेरि अपरेटिङ कस्टहरू पनि छ। त्यो सबै जोडेर ब्याङ्क तथा वित्तीय संस्थाहरूले एउटा बेस रेट भन्ने निकाल्छ सर। त्यो बेस रेटमा सर्टेन प्रिमियम जोडेर ब्याङ्कले इन्ट्रेस्ट चार्ज गर्ने हो जनरल हाम्रो चाहिँ बोरोवरहरूलाई, होइन। अब जहाँसम्म ब्याङ्क तथा वित्तीय संस्थाहरू आफै मोटायो भन्ने छ, ब्याङ्क तथा वित्तीय संस्थाहरू एउटा दायराभित्र बसेर काम गर्छन्। नेपाल राष्ट्र ब्याङ्कले एउटा स्प्रेड भन्ने तोकिदिएको छ, होइन। स्प्रेड अब कति पर्सेन्ट, 5% म्याक्सिमम स्प्रेडमा काम गर्न पाइन्छ भनेको हामीले हाम्रो कस्ट अफ फन्ड जति छ र हामीले लोनबाट लिने रेटको डिफरेन्स भनेको 5% हुनुपर्छ, त्योभन्दा बढी यसै पनि लिन पाइएन। त्यो ठाउँमा पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू रेगुलेटेड छन्, होइन। र अर्को पार्ट के हो त भन्दाखेरि हाम्रो जस्तो डेभलपिङ इकोनोमिजमा जहाँ चाहिँ धेरै कुराहरू हाम्रो आफ्नो उत्पादन नभएको, हामी इम्पोर्ट बेस्ड इकोनोमी भएको, हामी ट्रेडिङमा धेरै बढी फोकस गर्ने इकोनोमी भएको अवस्थामा हाम्रो इकोनोमीको बेस के हो त भन्दाखेरि उद्यमशीलता विकासमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगानी गर्दाखेरि केही हदसम्म भए पनि हाम्रो आन्तरिक उत्पादन बढोस् भन्नलाई नेपाल सरकारले एउटा पोलिसी ल्याएको छ सब्सिडीको, इन्ट्रेस्टमा सब्सिडी, होइन, एग्रिकल्चरमा स्पेसल्ली सब्सिडीको व्यवस्था पनि गरेको छ। त्यो भनेको 5% सब्सिडी 5 करोडसम्म दिन्छ भने प्लस अर्को 5 करोडमा 2% थप सब्सिडी दिन्छ। त्यति गर्दाखेरि के हुन्छ त भन्दाखेरि cost of doing agriculture business त कम भयो नि त। एउटा सेक्टरमा गभर्मेन्टले पनि प्रमोट गरेको छ, अर्को सेक्टरमा फेरि अर्कोतिर कहाँनिर गएर बैंक तथा वित्तीय संस्थालाई रेगुलेटरले जोड दिएको छ भने होइन, प्रोडक्टिभ सेक्टरमा तिमीहरूको लगानी यति हुनुपर्छ है भनेको छ। कमर्सियल ब्याङ्कलाई 25% गर्नुपर्छ है मिनिमम भनिदिएको छ। हामी डेभलपमेन्ट ब्याङ्कहरूलाई 15% गर्नुपर्छ है भनिदिएको छ। भनेपछि त्यो सेक्टरमा ब्याङ्क तथा वित्तीय संस्थाले लगानी नबढाइ सुखै छैन। यदि लगानी गरिएन भने राष्ट्र ब्याङ्कले के गर्छ? पेनाल्टी लगाउँछ। यसको अर्थ मैले कहाँ जोड्न खोजेको भने प्रोडक्टिभ सेक्टरमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको लगानी पनि रेगुलेटेड छ, मिनिमम 25% गर्नैपर्छ अथवा 15% गर्नैपर्छ भने त्यो बेलामा ब्याङ्क तथा वित्तीय संस्थाले त्यो सेक्टरमा लगानी नबढाइकन सुखै छैन। र त्यो गर्दाखेरि के हुन्छ भने कम्पिटिटिभनेस पनि बढ्छ र ब्याज दर जुन ब्याङ्कले चार्ज गर्छ ऋणीहरूलाई, त्यो ब्याज दर पनि मेरो विचारमा जेन्युन नै छ। अब हजुरसित म कुरा गर्छु, लास्ट इयर ब्याज दर, एभरेज ब्याज दर मैले कुरा गरेको, ब्याङ्किङ सेक्टरकै एभरेज ब्याज दर 12.29 थियो होइन, अहिले हजुरको घटेर 11 पोइन्ट समथिङमा आइसकेको छ, 50 पैसा जति ब्याज दर घटिसकेको छ होइन। ब्याङ्कहरूको बेस रेट पनि लास्ट इयरभन्दा यस वर्ष घटेको छ। यो भनेको के हो भने ब्याङ्कले रेट डिटरमाइन गर्दाखेरि कुनै बेलामा 5%मा पनि ब्याङ्कले लोन दिएकै थिए, कुनै बेलामा 16-17% पनि ब्याङ्कले चार्ज गरेका थिए भने हाम्रो जस्तो भोलेटाइल इकोनोमीमा चाहिँ अलिकति स्टेबिलिटीको अभाव छ। त्यो ठाउँमा के हुन्छ भने जसरी लिक्विडिटीमा फ्लक्चुएसन हुँदै जान्छ, कस्ट अफ फन्ड पनि बढ्ने घट्ने क्रम हुन्छ, लोनको रेट पनि त्यही अनुसार चलायमान हुन्छ। अब मेन कुरा हामीले कहाँ गएर हेर्नु पर्यो भने ब्याङ्क तथा वित्तीय संस्थाले नेपाल राष्ट्र ब्याङ्कले दिएको गाइडलाइन फलो गरेर लगानी गरिरहेछन् कि छैनन् भनेर हेर्नु पर्यो। त्यो पार्टमा ब्याङ्क तथा वित्तीय संस्थाहरू त्यो फलोअप गर्ने क्रममा छन्, फलो गर्ने क्रममा छन्। त्यसैले एउटा रेटमा गएर जहिले पनि हजुरको लगानीको रेट फिक्स जस्तो हुन्छ 3 महिना 4 महिनाको लागि। अब जसरी बेस रेट घटबढ हुन्छ त्यसै गरी बेस रेट अनुसार अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूले लोनको रेट घटाउने बढाउने गरेका छन्।